दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पछिल्लो समय निकै चर्चित व्यक्तित्व जो नेपाली कलाकारी क्षेत्र सँगसँगै राजनीतिमा पनि राम्रो ज्ञान राख्ने व्यक्तित्व जयकिशन बस्नेत हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
सबलाई नमस्ते।
तपाईँ पनि कलाकार हुनुहुन्छ, देशको प्रधानमन्त्री पनि यति बेला कलाकार हुनुहुन्छ, तर कलाकारले चलाएको देश साँच्चीकै रमाइलो रोमान्टिक पनि देखिरहेको छ। कतिपयले राजनीति गर्न नजान्ने कलाकारहरू भनिरहेका छन्, यसमा तपाईँहरूको आपत्ति छ कि छैन?
अब राजनीति गर्न नजान्ने भनौँ भने कसरी भनौँ होइन, यहाँ नेपालमा एकदमै बिरलै चुनावमा देखिने यो 2/3 हाम्रै बालेन शाहकै बेलामा आइरहेछ होइन। राजनीति नजाने भने कसरी नजाने भनौँ। र जति पनि सरकार नयाँ हाम्रो नेपालमा आएको छ होइन, यो 1-1.5 महिनामा जति राम्रा कामहरू भएको छ त्यो अहिलेसम्म कतै पनि भएको छैन। भनेपछि होइन, राजनीति गर्न नआए चाहिँ म कसरी भन्नु होइन। अब राम्रो काम गर्दाखेरि नेपालमा अलिकति कुरा काटिन्छ, त्यही मात्रै हो जस्तो लाग्छ मलाई। नत्र त बालेन सरकारले होइन यो 1-1.5 महिनामा जे जति काम गर्नुभएको छ राम्रै गर्नुभएको छ। एउटा चिज महँगाइ चाहिँ घटाउनु सक्नु भएन, महँगाइ चाहिँ घटाउनु पऱ्यो सरकारले।
अब अहिले हेर्ने हो भने बालेन्द्र शाहले लगाएको ड्रेसदेखि खाएको चिप्ससम्म सामाजिक सञ्जालमा ट्रोल बनिएको छ, भाइरल बनिरहेको छ। सम्भवतः त्यो कुराले पोजिटिभ पनि देखिएको छ।
ब्रान्ड हो नि त, हुन त हाम्रो दुर्गेश थापाले दुर्गेश नाम होइन ब्रान्ड हो भन्छ आफैले, तर ओरिजिनल ब्रान्ड भनेको चाहिँ बालेन शाह हो क्या। एउटा त्यो नर्मल लेनिनको सर्ट र प्यान्ट लाउँदा पनि पुरा बवाल भाइरल भयो। न्यु रोडमा त्यही लुगा किन्नेको पुरा त्यो हलको सुपरहिट फिल्मको चल्दाखेरि हलमा जुन भिड हुन्छ नि, त्यही ड्रेस किन्नलाई त्यो हरेक ठाउँमा त्यही भिड मचिरहेको थियो अरे क्या।
आज डिडिसीको चिप्स खाँदाखेरि उहाँको चर्चा त्यत्तिकै छ सामाजिक सञ्जाल।
के खाँदा
डिडिसीको उत्पादन बनेको चिप्स खाँदा पनि बालेन्द्र शाहको यति बेला त्यत्तिकै चर्चा भइरहेको छ।
ब्रान्ड बनाएको थियो नि त होइन।
उहाँ प्रधानमन्त्री हो कि अर्थात् विज्ञापन गर्ने कलाकार?
अब उहाँले गर्दाखेरि होइन अब कैयौँ मान्छेलाई फाइदा भइरहेछ नि, ठिक छ। त्यो लेनिन कपडाहरूको बिजनेस गर्नेहरूलाई त फाइदा भइरहेको होला नि त अहिले।
हो।
ऊ हाम्रो आशिषले पनि अहिले लेनिनकै सर्ट लगाइरहेको छ, सायद बालेन शाहसँगै प्रभावित भएर होला। लेनिनको लुगा राम्रो त राम्रो गर्मीको महिनामा होइन, मैले पनि अघिल्लो वर्षमा थुप्रै किनेको थिएँ, तर एकचोटि धोएपछि चाहिँ खतमै हुँदो रहेछ त्यो लुगा। योपालि मैले बालेन शाहले लाउँदा पनि मैले चाहिँ किनेर पाइनँ।
अब बालेन्द्र शाहले नेतृत्व गरेको काठमाडौँ महानगरपालिकामा डोजर चलाउन नसक्दाखेरि अहिले
अनि अर्को कुरो बालेन शाहसँग एउटा नाम जोडेको थियो नि अस्ति नै, त्यो मालपानी भन्नेको त्यो गाडी कति 8 करोड कि 8.5 करोडको गाडी पठायो भनेर, उसकै कुन चाहिँ चाउचाउ पनि यहाँ
करेन्ट चाउचाउ, करेन्ट चाउचाउ।
के करेन्ट कि फरेन्ट के हो होइन, त्यसलाई पनि ब्यान हुँदैछ अरे भन्ने सुनिरहेको छु। अनि बालेन शाह भने त्यस्तो मान्छे हो क्या, सबले मालपानी उसको साथी भन्थ्यो, उसकै कम्पनीलाई ठोक्यो नि त, नेता भनेको थियो नि त।
भनेपछि हिजो सम्बन्ध रहेको मालपानीको अब मूलपानी नै बन्द हुने भयो।
अनि जस्तै गृहमन्त्री सुदन गुरुङ हुनुहुन्थ्यो होइन, उहाँले त सिटमा बसेको नेक्स्ट सेकेन्डबाट काम गर्न थाल्नु भयो नि त।
हो।
सुदन गुरुङले भयङ्कर राम्रो काम गरे। गृहमन्त्रीहरूको इतिहासमा यति फास्ट फरवर्ड गृहमन्त्री मैले अहिलेसम्म देखाएको छैन। तर उहाँलाई एउटा 25 लाख जाबोको एउटा आरोप लाग्दाखेरि होइन, बालेन शाहले नै हो होइन, उहाँलाई राजीनामा गर्न लाउनु भयो क्या।
हो।
र गृहमन्त्री सुदन गुरुङले पनि हाँसी हाँसी राजीनामा गरिदिनु भयो। नत्र यहाँ त होइन कुर्सीको लागि यहाँ मान्छे मारकाट पर्छ, अनि राजनीति जाने भन्ने कि नजाने भन्ने। यहाँ सही राजनीति गर्दा चाहिँ होइन सबले कुरा काटिरहेछन् क्या।
बालेन्द्र शाहको नेतृत्वमा कलाकार क्षेत्र, रङ्गमञ्च क्षेत्रका व्यक्तित्वहरू धेरै हुनुहुन्छ। उसो त सुदन गुरुङ गृहमन्त्री, सुदन गुरुङले राजीनामा दिइसकेपछि दोस्रो व्यक्तिलाई गृहमन्त्रीको जिम्मा नदिनुको कारण के हो जस्तो लाग्छ?
मलाई चाहिँ फेरि सुदन गुरुङ नै आउने हो कि जस्तो लागेर त्यो गरे हुन्छ।
के न्याय नपाए गोर्खा जानु भन्ने भाष्य बालेन्द्र शाहले फेरि निर्माण गर्न लागेको हो?
बालेन र सुदन भनौँ न, सुदनले राम्रै काम गरे भएर, नत्र बालेन शाह यसरी कसैलाई प्रतीक्षा गर्ने मान्छे चाहिँ होइन।
हो।
उहाँले अस्ति संसदबाट राष्ट्रपतिले त्यो कार्यतालिका पढ्दै गर्दा नि बिचमा छोडेर हिँडिदिनु भएको थियो नि त होइन। उहाँ एकदम त्यति धैर्य गर्ने मान्छे होइन क्या। तर सुदन गुरुङ क्लिन चिट पाएर फेरि गृहमन्त्रीमै आउँछ भनेर बालेन शाहले एकदम धैर्यतापूर्वक प्रतीक्षामा बस्नु भएको जस्तो लाग्छ मलाई।
ए भनेपछि तपाईँको बुझाइअनुसार बालेन्द्र शाह धैर्यता गर्न, धैर्य राख्ने क्षमता राख्ने व्यक्ति त होइन, तर सुदन गुरुङको लागि चाहिँ धैर्य गरेर बसिरहेका छन्।
नत्र त अरूलाई गृहमन्त्री नियुक्ति गरिहाल्थ्यो नि, धेरै छन् नि त, रासोपाभित्र पनि होलान्, अझ बाहिरबाट ल्याउने हो भने म छु, मलाई लओस् गृहमन्त्री।
सक्नुहुन्छ?
ए मजाले।
भनेपछि साँच्चीकै अबको सरकार कलाकारले ओगटेको सरकार हुन्छ। तपाईँ जस्तो व्यक्ति अझ गृहमन्त्रीमा जानुभयो भने।
मैले त यतिकै भन्दा म जस्तो भने मतलब तिमी पनि हुनसक्छ, यहाँ यत्रो क्यामेरामा लाखौँ मान्छेले हेर्छ होइन, मध्ये कोही म जस्तै दिन जान्ने लिन नजान्ने मान्छे आओस् भन्ने हो क्या। गाडी पास हुन्छ भनेर
अहिले पछिल्लो समय हेर्ने हो भने काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि बालेन्द्र शाहले चलाउन नसकेको डोजर अहिले प्रधानमन्त्री भइसकेपछि भट्टाभट चलाइरहेको अवस्था छ। के मेयर हुँदाखेरिको प्यास अहिले मेटाउनु भएको हो?
हुनसक्छ के कुनै पनि विकासको लागि विनाश पनि कहिलेकाहीँ जरुरी हुन्छ क्या। अहिले भएको त्यस्तै जस्तो लाग्छ मलाई, किनभने सुकुम्बासी बस्ती त्यहाँबाट हटाएपछि सहर सफा हुने भयो, तर ओरिजिनल सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नै पर्छ। जो ओरिजिनल सुकुम्बासी हुनुहुन्छ उहाँलाई घाँसबासको व्यवस्था गर्नुपर्छ, रोजगारीको व्यवस्था गर्नुपर्छ। घाँसबास भनेको मतलब होइन सधैँ सरकारले पाल्ने होइन क्या, जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूले पनि काम गर्नु पर्यो, उहाँहरूलाई रोजगारीको सिर्जना गरिदिनु पर्यो। यहाँ त अलिक के छ भने सुकुम्बासी भएपछि सरकारले पाल्नुपर्छ भन्ने जस्तो भाष्य नि बनाइदिइरहेको छ क्या।
त्यो माथि सरकारले 15,000 दिने व्यवस्था गर्यो।
त्यो चाहिँ म गलत भन्छु, त्यो त हाम्रो पैसा हो क्या।
हो।
हामीले नुनदेखि सुनसम्म कर तिरिरहेको छौँ, महँगो कर। केही समयको लागि ठिक छ, सधैँभरि त त्यसरी पाल्ने भने त सबैजना सुकुम्बासी बनेर आइहाल्छ नि, भएको स्थिति सम्पत्ति पनि बेचिदिन्छन्, आउँछन्।
तर 3 पुस्ते चाहियो नि, 3 पुस्तेसम्म कुनै पनि आफ्नो जायज जेठा र आफ्नो परिवारमा नभएपछि पो सुकुम्बासी बेचेर।
हो, यसलाई यही चिजलाई तलाउनलाई बालेन शाह यति कठोर भएको हो क्या। जस्तै यहाँ 9 तला 10 तला घर भए मान्छे नि सुकुम्बासी रे, 5-5वटा 7-7वटा घर भए मान्छे नि सुकुम्बासी रे, यो चिज त आइरहेछ नि त।
हो।
यस्ता हुकुमबासीहरूलाई उसले तल आइरहेको। अनि सुकुम्बासी बस्ती भनेर खोला किनारमा टहरा बनाउने, घर बनाउने, अनि त्यो भाडामा दिने। अनि यस्ता हुकुमबासीलाई हटाउनु परेन हुकुमबासीलाई, तर ओरिजिनल सुकुम्बासीलाई सरकारले व्यवस्था गर्नै पर्छ। र यो बालेन शाहले महँगीलाई किन यो ख्याल ठट्टा सोचिरहेको छ त्यो चाहिँ मैले बुझ्न सकिरहेको छैन। महँगी नियन्त्रण हुनै पर्यो क्या।
तर उहाँहरू त हाम्रो पालोमा मात्र महँगी बढेको होइन, महँगी त हिजो पनि थियो। हामी केही
अनि हिजो र आजकोमा के फरक हो त? त्यसो भन्नै मिल्दैन। त्यो भन्नु भनेको होइन गु खानु बराबर हो, जसले भन्छ फेरि। त्यही पहिलाका मान्छेहरूले महँगी नियन्त्रण गर्न सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन भनेर के हो यो रासोपा र उसलाई पठाएन र कहाँ हो आशिषहरू?
हो।
अनि त्यही भएर यो त्यो पहिलाको पनि त्यस्तै थियो, अहिलेको पनि त्यस्तै थियो भनेर भन्न मिलेन। गर्नु पर्यो, काम गर्नु पर्यो।
अब सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले देशको बागडोर सम्हालिसकेपछि साँच्चीकै केही नयाँ हुन्छ कि भन्ने अपेक्षा थियो, तर शैली उही, मान्छे मात्र नयाँ भयो भनेर जनताले गुनासो गरिरहेका छन्। त्यसको ज्वलन्त उदाहरण भनेको रमेश प्रसाईले आफ्नै सरकारको विरोध गरेको जस्तो देखियो। केपी शर्मा ओलीलाई किन कारबाही नगरेको, कसले छेकेको छ भनेर बालेन शाहलाई धम्क्याएको जस्तो देखियो। यो के हो, उहाँहरूको शैली के हो? खास जनता झुक्क्याउन खोजेको हो कि?
यो कुरो रमेश प्रसाई मात्र होइन, धेरैले भनिरहेको छ, म पनि त्यही भन्छु होइन। तर रमेश प्रसाईको कुरालाई चाहिँ म त्यति महत्त्व चाहिँ दिन्न, किनभने त्यो मान्छे जे पनि बोल्छ। मैले पहिला एकदम मनपर्ने मान्छे हो मलाई, तर उहाँ एक नम्बरको झोले हो क्या, अन्धभक्त हो क्या।
अन्धभक्तै हो।
उसले भनेको कुरो चाहिँ म केही पनि विश्वास गर्दिनँ। उसले दिनलाई रात, रातलाई दिन बनाइदिन्छ। तर उसले यो जुन कुरा भन्यो नि, यो सारा नेपालीको कुरा त्यही नै हो। भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो, समाज जस्तो गरेर फ्रीमा उपचार गरेर पठाउनु भएन।
भनेपछि ती व्यक्तिहरूलाई, पक्राउ गरेका व्यक्तिहरूलाई उपचार गर्दा पनि हाम्रै ट्याक्सबाट खर्च भयो, हाम्रै सम्पत्ति नाश भयो।
अनि हो नि, त्यही त समाज जस्तो गरिदिने, त्यो पहिला जस्तो के समाज जस्तो गरिदिने, हस्पिटलमा लगेर फ्रीमा उपचार गरेर पठाइदिने। हामी जाउँ त सरकारी हस्पिटलमा साला 2 वर्षसम्म टाइम पाउँदैन यार, प्राइभेटमा गयो लाखौँ जान्छ। अलिकति पेट दुखेर गयो भने तपाईँलाई त यो भनेर अपरेसन गर्न बेर लाउँदैन। यस्तो सिस्टम छ। एउटा नागरिकहरूले पाउने एउटा नर्मल चिज शिक्षा, स्वास्थ्य, रोजगार छैन कि यो देशमा। यो चिजमा काम गर्नु पऱ्यो क्या नयाँ सरकारले। त्यो बाहना बनाएर होइन, पहिलाको सरकारमा नि महँगी बढाएको थियो, त्यो भन्छ भने चाहिँ गु खानु बराबर हो। महँगी घटाउनु परेको राम्रो उपाय मैले हरेक इन्टरभ्यूमा दिएर हुन्छु, धेरै पर्दैन, 2जना ठुला भ्रष्टाचारीहरूको होइन सम्पत्ति राष्ट्रियकरण गरौँ न। भ्रष्टाचारीले त आफ्नो नाममा राखेको हुँदैन, उसले आफन्तका नाममा, झोले झाम्टेका नाममा, साथीभाइको नाममा, गर्लफ्रेन्डका नाममा, बोयफ्रेन्डका नाममा राखिरहेको हुन्छ। सबलाई अनुसन्धान गरौँ न। हाम्रो नेपाल प्रहरी एकदम सक्षम छ, दिउँ न जिम्मेवारी खुल्ला रूपमा।
होइन,
बजेट आउँछ क्या, जस्तै अहिले डिजेल पेट्रोलको भाउ बढ्यो भन्छ, हो ठिक छ, इरान अमेरिका युद्धले त्यो भयो होला, तर नेपाल आयल निगमलाई अर्बौँ रुपियाँ सरकारले दियोस् न, यति वर्षको लागि ला तिमीहरूलाई, तर पेट्रोल लिटरको 100, डिजल लिटरको 75 भनेर बनाइदिउ न, सबै महँगी घट्दैन।
तपाईँहरूले बुझ्नु। हो।
पछि फेरि नर्मल भएपछि आफ्नै ठाउँमा आइहाल्छ। पैसा कहाँबाट आउँछ भने नि मैले भने भ्रष्टाचारीहरूको सबै जो जो छन् आसेपासे सबलाई ल्याएर पुरा अनुसन्धान गर्ने, नेपाल प्रहरीलाई खुल्ला छोडिदिने ल गर भनेर,
होइन, भ्रष्टाचारीको नाममा यति बेला व्यापारी पक्राउ गरिरहेको छ क्या यो सरकारले।
तिनीहरूलाई काला बजारिया भन्छ।
होइन, व्यापारीलाई यसरी पक्राउ गर्दै जाने हो भने भोलि सरकारी व्यापारी मात्रै रहनेछ, जसले निजी लगानी गरेको छ, प्राइभेट लगानी गरेको छ, उहाँहरूलाई भगाउने प्रयास गरेको हो सरकारले।
त्यो त अब व्यापारीहरूलाई होइन, राम्रै मनले व्यापार गर्नेहरूलाई त समाज छैन होला होइन। जसले गडबड गर्छ त्यो त अनि व्यापारी होस् नेता होस् जसलाई पनि कारवाही हुन्छ। सुजन गुरुङले पनि त राजीनामा दिनु पर्यो, एउटा आरोप लाग्दाखेरि 25 लाखको। यही हो नि त नीति नियम भनेको। यदि गलत काम गरेको छ नि जोसुकै होस्, राजै किन नहोस्, कारवाही हुनु पर्यो, तब देश बन्छ। हामी नै नेपाली हौँ, विदेश गयो भने होइन चक्लेट खाएर खोलसम्म फाल्दैन, तर जब यो देशमा धरतीमा टेक्छौँ पराग खाएर पिच्चा थुक्दिया हुन्छ, खैनी खाएर पुत्ता फालिदिया हुन्छ, चुरोट खाएर ठुटा जहाँ पाए त्यही फालिदिया हुन्छ। त्यही मान्छे हो नि त हामी।
होइन, यो सरकारको नीतिले के तपाईँले भन्नुभएको जस्तो कालाबजारीलाई पक्राउ गर्ने नाममा धमाधम यति बेला निजी व्यापारीहरूमाथि आक्रमण गर्दै गर्दा भोलि सबै उहाँहरू पलायन भयो भने देशमा व्यापार कसले गर्ने? व्यापार देशमा लगानी गर्ने मान्छे कहाँ जान्छ त? फेरि परदेश जाँदैन, विदेश जाँदैन।
काला बजारिया दुई नम्बरी यो भ्रष्टाचारीहरू हुनुभन्दा नभएकै राम्रो। ल हटिदिउँ,
भनेपछि तपाईँ पनि बालेनकै नीतिमा हुनुहुन्छ।
के काम त्यो देशै लुट्ने मान्छेहरू के काम त? देश लुट्ने, देशवासी हामीलाई लुट्ने मान्छे के काम यो देशमा? त्यस्तालाई जेल हाल्ने पनि होइन क्या, जेलमा पनि त हाम्रै पैसाले खुवाउनु पर्ने हो होइन र? देश निकाला हान्ने हुन्छ। तर राम्रो मान्छे राम्रो व्यापारीहरूलाई गर्नु भएन।
अब अहिले जुन सरकारले जुन खालको
तिमीले पछाडिको क्यामेरालाई छेदा छेदैछौ है आशिष भाइ।
जसरी अहिले यो सरकारमाथि जसरी जनताले अपेक्षा गरेको थियो त्यो अनुसारको काम भएन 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 भनिरहेको बेला तपाईँहरू चाहिँ यही सरकारलाई सपोर्ट गरिराख्नु भएको छ। खास के हो, तपाईँ आफू कलाकार भएको हिसाबले सहयोग सपोर्ट गर्नु भएको छ कि सच्चा नागरिक भएर हो?
होइन, मैले कहाँ सपोर्ट गर्ने? राम्रो कामलाई सपोर्ट गर्ने हो कि म राम्रो मान्छेलाई जहिले पनि सपोर्ट गर्छु। जस्तै यही सरकारले नि महँगी घटाएन भनेर अहिले पनि म आलोचना गरिरहेको छु। जस्तै त्यो वृद्ध भत्ता 70 वर्ष पुऱ्याउने भन्दा एक मात्र बोल्ने मान्छे मै हुँ। मेरै इन्टरभ्यूहरूको कारण हजारौँ इन्टरभ्यू आएको थियो त्यो बारेमा, हजारौँ प्लेटफर्ममा। त्यही इन्टरभ्यू हेरेर यो सरकार पछाडि हट्यो त्यहाँबाट। यो सरकारले सुन्दो रहेछ नि त हामी जनताको आवाज। यो महँगीमा चाहिँ किन नसुने, यही म छक्क परिरहेको छु कि। म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु, त्यही हो कुरो।
भनेपछि अब अहिले चाहिँ
जस्तै यही सरकारले कैयौँ मान्छेहरूलाई भ्रष्टाचारको आरोप भनेर, आरोपी भनेर समायो, तर फ्रीमा उपचार गरेर पठायो भनेर विरोध गरिरहेको छु त। म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। तर बालेन सरकार आएदेखि 1-1.5 महिनाको पिरियडमा जति काम गरिरहेछ राम्रो छ। त्यही हो, केही केही चिजहरू छ गल्ती, त्यसको बारेमा मैले आवाज उठाइदिइरहेको छु। त्यही हो,
भनेपछि जति पनि काम गरेका छन् सब ठिकठाक छ वर्षौँ।
अहिलेसम्म ठिकठाक छ। तर यो महँगी नघटा भएर म ठिकठाक भन्दिनँ अहिले चाहिँ। भ्रष्टाचारीहरूलाई कारवाही नभएर देखेर म यो ठिक भन्दिनँ अहिले।
यो खुमबहादुर खड्काको भ्रष्टाचार आरोप लागेको सम्पत्ति झन्डै 15-16 वर्षपछि राज्यले फिर्ता गरेको छ, राज्यको सरकारी नाममा आएको छ। अहिलेबाट
कति रहेछ सम्बन्ध
एकिङ रूपमा चाहिँ खुलेको छैन। जे होस्, जति पनि आरोप लागेको थियो, हिजो भ्रष्टाचार गरेर कमाएको भनिएको थियो, त्यो
सरकारीकरण भयो हो, गुट यो हुनु पऱ्यो नि। अब उहाँ के कसको रे खुमबहादुर खड्का, उहाँको मात्रै गरेर हुँदैन क्या, उसको आफन्तहरूको हेर्नु पऱ्यो, उसको गर्लफ्रेन्डहरूको हेर्नु पऱ्यो, गर्लफ्रेन्डका आफन्तहरूको हेर्नु पऱ्यो, सबै हेर्ने हो भने होइन एक वर्षको बजेट निस्किन्छ क्या, यसरी नै निस्किने हो।
सँगै पशुपति सँगसँगै पशुपति गौशालाको विषय पनि अहिले त्यो क्षेत्र माडवारीले राख्न नपाउने, सरकारको मातहतमा रहने र कार्यकारी निर्देशक नहुने भन्ने निर्णय पनि आएको छ। यो हुँदै गर्दाखेरि, कटौती गर्दै गर्दाखेरि के साँच्चीकै देशमा कर्मचारीहरू तर्साउन खोजेको हो कि सरकारले?
कर्मचारी नभन न, यही त कुरा आउँछ नि। सुकुम्बासीको बस्तीको कुरा आउँदा नि सुकुम्बासी सुकुम्बासी भनिदिएर हुन्छ, त्यहाँ हुकुमबासीलाई हटाओ, सुकुम्बासीलाई व्यवस्था गर्दैछ। अब यहाँ नि कर्मचारी कर्मचारी नभनौँ के, नचाहिँदा कर्मचारीहरूलाई तर्साउनु खोज्यो, म चाहिँ त्यसरी लिन्छु।
होइन, एउटा कार्यालयमा कर्मचारी हाकिमदेखि पिउनसम्म त आवश्यक हो नि, त्यो त मान्नु।
हो, राम्रा मान्छे आउनु पऱ्यो, भ्रष्टाचारीहरू आउनु भएन, त्यो चाहिँ हुनुपर्छ क्या।
न मन्त्रालय त घटायो घटायो, ठिक थियो, बालेन शाहले मन्त्रालय घटाएर सानो मन्त्रालयमा काम गर्ने तयारी गर्यो भन्ने त्यति बेला प्रशंसा भइरहेको थियो। यति बेला त काम गर्ने कर्मचारीमाथि आँखा लगाए क्या यो सरकारले।
अब त्यो डिटेलमा मैले बुझाएको छैन, तर अनावश्यक कर्मचारीहरू हटाएकै ठिक छ, भ्रष्टाचारी कर्मचारीहरू हटाएकै ठिक छ। पैसा त हामीले तिर्ने हो नि त, कर त हामीले तिर्ने हो।
मन्त्रालय घटाउँदै कर्मचारी घटाउँदा हुने चाहिँ के?
धेरै पैसा घटिन्छ नि, यो परदेश हटाउनुपर्छ भन्छु म त। अर्बौँ रुपियाँ त्यहाँ गइरहेछ,
अनि गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा सिंहदरबार भने चाहिँ
के खाएर आउनु, त्यो केही पनि छैन त्यसो। पहिले आनन्द थियो।
प्रदेश हटाएपछि सबै केन्द्रले गर्ने हो फेरि?
ए स्थानीय निकायहरू छ नि यार, स्थानीय निकायलाई जिम्मा दिने नि, स्थानीय निकाय छैन र हाम्रो होइन। यदि म काठमाडौँ थानकोटमा छु भने होइन, मेरो काम ती वडाबाट होस् अथवा ती नगरपालिकाबाट होस्, त्यो गर्न सकिहालिन्छ नि। परदेशमा इन्डियामा 140-50 करोड जनसङ्ख्या छ, उनीहरूको भन्दा बढी सांसद, बढी सभामुख, बढी मुख्यमन्त्रीहरू हाम्रो देशमा छ। रेसियोहरू न, कहाँको 150 करोड जनसङ्ख्या, 1 अरब 50 करोड, कहाँ हामी 3 करोड पुग्न पुग। अनि सबै हामीले फोकटमा पालिरहेको होइन सबैलाई।
हो।
अनि अब यो गर्छ कि गर्दैन यो सरकारले भन्ने त्यो कुरा छ क्या।
श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेका रुबिना कुमारी ठाकुरले देश खराब गर्ने सबैभन्दा ठुलो हात मिडियाको रहेछ भन्ने अभिव्यक्ति दिनुभएको छ। यसको खास कारण के हो भने 2 दिन बैठक उपसभामुखलाई चलाउनु दिएको थियो, उहाँले चलाउनु सक्नु भएन भन्ने मिडिया ट्रायल भयो भनेर उहाँले आरोप लगाउनु भयो। यो के हो फेरि? श्रम संस्कृति पार्टीको अध्यक्षको जस्तै मिडियामाथि आक्रमण गर्ने उहाँको पनि शैली हो।
उहाँले के चलाउन नसक्या कि के अरे?
2 दिन अगाडि उपसभामुखले बैठक चलाउन सकेन भनेर व्यापक रूपमा सामाजिक सञ्जालमा उहाँको आलोचना भयो। यति बेला त्यसको जवाफ दिँदै उहाँले भन्नुभएको रहेछ, देश बिगार्ने त मिडिया पो रहेछ, मिडिया ट्रायल गरेपछि देश बिग्रिँदो रहेछ, सबैभन्दा ठुलो हात त देश बिगार्ने मिडियाको हुँदो रहेछ भन्यो। यसको मतलब हामीलाई मात्र होइन, तपाईँलाई पनि हो।
यसमा के हुन्छ भने आफ्नो आफ्नो सपोर्टमा बोलिदियो, सपोर्टमा लेखिदियो भने वा मिडिया यिनीहरूले भन्छन्। अनि अलिकति कसैले आलोचना गरिदियो, गल्ती ओलाइदियो भने थु मिडिया पनि यिनीहरूले भन्छन्। तर अलिअलि उहाँले भनेको कुरामा सत्यता के छ भने अहिले जो पनि मिडिया र नेगेटिभ कुरा मात्रै फैलाउने के, जस्तै हरेक इन्टरभ्यूमा जो सुकैको इन्टरभ्यू होस्, जुनसुकै मिडिया होस् होइन, त्यो हाइलाइटमा पनि नेगेटिभ नेगेटिभ कुरा राखेका हुन्छन्, अनि थम्बनेलमा पनि नेगेटिभ नेगेटिभ कुरा राखेका हुन्छन्, अनि त्यो टाइटलमा नि नेगेटिभ नेगेटिभ कुरा राखेका हुन्छन् होइन। त्यो हिसाबले एक हिसाबले ठिकै पनि हो,
होइन, जनता पनि त्यस्तै छन् नि, सकारात्मक कुराहरूलाई ध्यान नदिने।
त्यही त भन्दैछु त म। अनि फेरि जनतालाई नि दोषमा कहाँ लाउँछु भने होइन, यहाँ राम्रो कुरा हेरिँदैनन् क्या, नराम्रो अलिक काण्ड यहाँ बढी चल्छ होइन र।
हो। हो।
अनि सबै त्यस्तै छ, यो देश बिग्रिया त्यही भएर नि जस्तो लाग्छ।
भनेपछि बालेन सरकारहरू अहिले आफूमाथि भएको आलोचना सहन सक्ने कोही पनि हुनुहुन्न यो सरकारमा।
त्यो ठाकुरजी त बालेनको पार्टीको हो र होइन होला?
होइन, सरकारमा त हुनुहुन्छ नि, बालेन शाहकै नेतृत्वले बनेको सरकारको उपसभामुख हुनुहुन्छ उहाँ, हर्क साम्पाङको पार्टीबाट आउनुभएको हो।
अनि यो पनि गलत भयो। अब रुबिना ठाकुरले अब तिमीलाई नि गाली गर्छ
म माथि
किन थाहा छ? तिमीले हर्क साम्पाङको पार्टी भन्यौ क्या, सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिले पार्टी त्याग गरेपछि मात्र त्यहाँ जानु पाउँछ।
हो।
तर हाम्रो विडम्बना देशमा त्यस्तो हुँदैन। फेरि आफ्नै पार्टीको झोले भएर बसिरहेको हुन्छ क्या, चाहे राष्ट्रपति होस्, चाहे उपराष्ट्रपति होस्, चाहे सभामुख होस्, चाहे उपसभामुख होस्, यो विडम्बना चाहिँ यहाँनिर छ। फेरि तिमीहरूले पनि भन्यो अहिले हर्क साम्पाङको पार्टी भनेर, सभामुख उपसभामुख भनेको स्वतन्त्र हुनुपर्छ, राष्ट्रपति उपराष्ट्रपति भनेको स्वतन्त्र हुनुपर्छ, तर जुन हाम्रो नेपालमा हुँदैन
हो। होइन, हिजो जनताको मत जितेर आउँदै गर्दा, मत लिँदै गर्दा त उहाँले श्रम संस्कृति पार्टीकै लोगोबाट आउनु भएको हो नि।
हो।
त्यसमा त हामीले आँखाले प्रष्ट देखेका छौँ, प्रश्न गर्ने बाटो त प्रशस्त छ नि। भलै उहाँ उपसभामुख भएपछि राजीनामा दिनुभयो, त्यो अलग कुरो हो।
पछि फेरि त्यही पार्टीमा आउनुहुन्छ। त्यति गए गुज्रेका गिरेका मान्छे हुन्छन् नि त नेपालमा। केही समय अगाडि हाम्रो पहिलाको भूतपूर्व राष्ट्रपति नै पार्टीमा फेरि सदस्य बनेर फेरि चुनाव लड्ने भन्ने कुरा नै आइरहेको छ।
होइन, नेता र कलाकार त स्थिर हुँदैन भन्छ होइन र?
कलाकार चाहिँ हुन्छ नि, नेता चाहिँ थाहा छैन। कलाकार जे पनि मनका चाहिँ हुन्छ नै फेरि।
होइन, स्थिर हुँदैनन् रे के उहाँहरू, जस्तो पनि अभिनय गर्न सक्ने, जुन पार्टीमा नि जान सक्ने, एउटा माहौल क्रिएट गर्नको लागि जे पनि बोल्न सक्ने, त्यो खालको खुबी भएको बहुप्रतिभा भन्छन् क्या नेता र कलाकारलाई।
कलाकारलाई होइन होला, नेताहरूलाई चाहिँ भनिन्छ। भन्ने बेलामा अभिनेता कलाकारहरूले त्यो गर्दा हुन्छन्, तर सबैभन्दा राम्रो एक्टर भनेको कलाकार भनेको नेताहरू नै हुन्छन्।
हँसाउनमा नि नम्बर 1, रिसाउनमा पनि नम्बर 1, हरेक चिजमा नम्बर 1 हुन्छन्। कलाकार बिचरा के त्यस्तो हुँदैन कि, कलाकारहरू भने मनका हुन्छन्।
त्यही भएर हो यति बेला तपाईँहरूलाई तपाईँहरूकै अर्थात् कलाकारकै माध्यमबाट बनेको सरकारले काम गरिरहेको छ। नेता कलाकार बने, कलाकार नेता बने यति बेला।
अन्त अहिले देश त्यो यसो सरसर्ती हेर्दा त्यही देखिन्छ।
अब तपाईँहरू
राजसभाका सभामुख रवि लामिछाने नि कलाकारै हो, अहिलेको हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन शाह नि कलाकारै हो, प्रतिपक्षको नेता हाम्रो हर्क साम्पाङ नि कलाकारै हो। धेरै कलाकार पो छन् त अहिले त।
यो समय उल्टो चल्यो कि के हो खास? नेताहरू बोल्दै नबोल्ने, तपाईँहरू कलाकारहरू बोलेको बोले गर्ने।
अहिले सबैतिर त्यस्तै छ। इन्डियामा पनि त हाम्रो साउथ इन्डियन हिरो विजय थलपति अहिले उहाँ मुख्यमन्त्री बनिसक्यो होइन, उसको पार्टीले पुरा बहुमत ल्याइरहेछ। जताततै त्यस्तै देख्छु म
युक्रेनमा पनि राष्ट्रपति कलाकारै।
त। त्यस्तो चाहिँ नआओस् फेरि, देशै बिगार्ने चाहिँ। कति मान्छे हुन्छ नि त ललैमा लगाएर होइन, जे पनि बोलिदिने जे पनि गरिदिने, त्यसो भयो भने त देश जान्छ फेरि।
अब
यसको ज्वलन्त उदाहरण युक्रेन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कलाकारहरूको आस्था के छ, कतिको छ, कतिको सकारात्मक हुनुहुन्छ?
कलाकार मात्र होइन, सारा देश नै आशावादी छ नि त होइन। दुई तिहाई झन्डै नै दुई तिहाई दिएर पठाएको छ, केही गरोस् भनेर पठाएको हो। तर यो महँगी देख्दा चाहिँ होइन, खै योपालि नि के हो के हो भन्ने जस्तो परिसक्यो। महँगी किन नहटा छक्क परिरहेको छु।
रङ्गमञ्च क्षेत्रलाई कतिको सहायता मिलेको छ?
रङ्गमञ्च भन्दा के हाम्रो कान्तिपुर थिएटर कि के
तपाईँहरू चलचित्र होइन, तपाईँहरू जे कलाकारी क्षेत्रमा
फिल्म क्षेत्र खै अब भर्खर आइरहेको छ, 1-1.5 महिना भयो होइन, केही होला नि त राम्रो होइन, आशावादी छौँ।
आशावादी हुनुहुन्छ?
मेन चलचित्र क्षेत्रमा जोगाउनु पर्ने भनेको निर्मातालाई हो।
हो।
निर्माता छैन भने यहाँ कोही पनि छैन, न कलाकार हुन्छ न टेक्निसियन हुन्छ, कोही पनि हुँदैन, न डान्सर न फाइटर, कोही पनि हुँदैन। तर नेपाली फिल्ममा निर्माताहरूलाई मुर्गाको रूपमा लिइन्छ, रेटिहाल्ने
अब
मुर्गा भनेर जब व्यवहार गरिन्छ, फिल्म सुरु हुनुभन्दा अगाडि सब जिउ जिउ, अनि फिल्म जब सुरु भएर 10-20% सुटिङ सुरु हुन थाल्छ, सबले मुर्गा रेटा जस्तो रेट्न थाल्छन्। अनि यो सरकारले निर्माताहरूलाई जोगाउने नीति नियमहरू ल्याउनु पर्यो, त्यही भन्छु म त।
अब तपाईँहरू विशेष गरी अर्थात् तपाईँ व्यक्तिगत रूपमा भन्ने हो भने लामो समयदेखि चलचित्र बनाउनु भएको छैन। बालेन्द्र शाहले देश हाँकिसकेपछि चाहिँ जयकिशन बस्नेतले चलचित्र बनाउने तयारी छ कि छैन?
छैन अहिले नेपाली फिल्म बनाउनु भनेको त फलामको चिउरा खाएको जस्तो हो क्या। पहिला पहिला फिल्म बनाउँदाखेरि फिल्म अलिक फ्लपै भयो भने पनि 60-70 लाख चाहिँ निर्माताको हातमा हुन्थ्यो क्या। पहिला जम्मा 5 प्रिन्ट हुन्थ्यो, 5वटा प्रिन्ट 1 वर्ष 1.5 वर्ष 2 वर्ष लगाएर अल नेपाल घुमाइ घुमाइ चलाउँथ्यौँ हामीले। त्यो बेला बरु 60-70 लाख चलेन भने पनि आउँथ्यो क्या। तर अहिले त 514 अरे, कुन फिल्मको 514 कि 570 रुपियाँ आएको अरे। फिल्म बनाउन लाग्छ त 3-4 करोड 5 करोड, अनि चलेन भने आउँछ 570 रुपियाँ। अनि कसरी फिल्म बनाउनु, गाह्रो छ। त्यही भएर म त किनभने फिल्म बनाउने भने के को लागि, नेपाली फिल्ममा चाहे कलाकार होस् चाहे निर्माता निर्देशक जोसुकै होस् होइन, दामभन्दा नि नामकै लागि आयो हुन्छन् क्या।
हो।
पैसा कमाउने भने त अरू बिजनेस पनि छ नि त, फिल्म भनेको नामकै लागि हो। तर म चाहिँ के सोध्छु भने होइन, अब मलाई जतिले चिन्नु चिनिसक्यो क्या, अब फेरि फिल्म खेलेर मलाई देखाउनु जरुरी छैन। म यी इन्टरभ्यू मार्फत नै आइरहेको हुन्छु, रिल्स मार्फत नै आइरहेको हुन्छु, टिकटक मार्फत नै आइरहेको हुन्छु।
हो।
जतिले चिन्नु मलाई चिनिसक्यो क्या, फेरि 5 करोड खर्च गरेर म चिनिनु मलाई जरुरी छैन। 5 करोड खर्च गरेर मैले फिल्म बनाउनु भन्दा 5 करोडको कतै जग्गा किन्छु क्या बरु, कम्तीमा बढ्दै त जान्छ होइन।
चलचित्र भनेपछि चलचित्र क्षेत्रमा लगानी गर्नु भनेको डुब्नु हो भन्ने भाष्य हो तपाईँको?
अधिकांश डुबेकै देखाएको छु मैले। हरेक वर्ष 5वटा फिल्मले लगानी उठाउला, अलिअलि पैसा कमाउला, अरू 95% डुब्ने नै हो।
चलचित्रको कथामा जस्तो राजनीतिकमा मिलन बिछोड भइरहेको छ, उसो त यति बेला प्रचण्ड र ओली मिल्ने व्यापक चर्चाकै बिचमा एमालेकै नेता गोकुल बास्कोटाले भन्नुभएको रहेछ र उहाँले विरोध गर्नुभएको रहेछ, मिल्नु थियो भने पहिलेको मिलन किन तोडेको भनेर उहाँले व्यङ्ग्य गर्नुभएको रहेछ कि। यो भनाइको मतलब के हो खास तपाईँले बुझ्नु भए अनुसार चलचित्र अनुसारै चलिरहेको छ कि राजनीति?
एक हिसाबले त्यो जसले भन्नुभयो ठिकै भन्नुभयो, मिल्नु नै थियो भने किन फुटे होइन। तर यो अब मिल्नेको कुरो चाहिँ ऊ हो।
भोलि फुट्नु छ भने
अब जस्तै राजोपाले पुरा एकलौटी बनाइदियो होइन, अनि त्यसपछि अब सबै मिलेर अर्को पालि चुनावमा रासोपालाई टक्कर दिउँ भन्ने होला नि त होइन।
हो।
तर यो अहिलेको सरकारले राम्रो काम गर्दै गयो भने अहिले 182 सिट अर्को पालि चुनावमा क्लिन स्विप हानिदिन्छ फेरि। तर यस्तो महँगी बढाएर चाहिँ हुँदैन।
अहिले नै आवश्यक छ ओली र प्रचण्ड मिल्नु?
अब होला उहाँहरूको प्लानिङ होइन, उहाँहरूको अब त्यति मलाई जानकारी छैन। मिल्या त हरेक मान्छे मिल्या राम्रो, यहाँ घर घरमा पार्टी होला जस्तो भइसक्यो होइन। सबै मिलेकै राम्रो, सबै मिलेर देश बनाऊ भन्छु म त होइन। राम्रो काम गरेको छ भने तारिफ गरिदिने, नराम्रो काम गऱ्यो भने आलोचना गर्ने, आवाज उठाउने नेताहरूले गरिदिन्छ त्यो होला नि, तर हामीले गर्नु परिरहेछ क्या।
तपाईँ कलाकार क्षेत्रकै भएको हिसाबले र कलाकार क्षेत्रबाटै देशका बागडोर सम्हालिरहेका बालेन्द्र शाहलाई सन्देश के छ?
मेरो अहिलेसम्म जति काम गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ। दुनियाँको कुरा नसुन्नुहोस्, तपाईँको कुरा काट्ने धेरै जन्मेका छन्। जो मान्छे अलि माथि पुग्छ उसैको खुट्टा तान्ने हो हाम्रो देशमा होइन। राम्रो काम गरिरहनु भएको छ, अझ राम्रो काम गर्दै जानुहोस्। तर महँगाइ घटाउनु पऱ्यो बालेन सरकार, महँगी घटाउनु पऱ्यो। अनि त्यसपछि भ्रष्टाचारीहरूलाई, काला बजारियाहरूलाई, घुसखोरहरूलाई फटफट कारबाही गर्नु पऱ्यो क्या, जसरी सुरुमा गरिरहेको थियो।
तर कालाबजारीको नाममा व्यापारी त कारवाही गर्नु भएन नि।
हुँदैन, व्यापारी राम्रो मान्छेलाई कारबाही गर्नु हुँदैन।
तपाईँले चलचित्र क्षेत्रमा जसरी लगानी गर्न छाड्नुभयो, यति बेला हेर्ने हो भने धेरैजनाले छाड्यो भने नेपालको चलचित्र क्षेत्र धरातल बन्दै जान्छ क्या, धरापमा जान्छ।
हो,
त्यसरी नै भोलि व्यापारीहरू पनि त फेरि धरापमा पऱ्यो भने नेपालको अर्थतन्त्र केले धान्ने त? सधैँ विदेश पठाएर हुन्छ त?
तिमीले फिल्मको उदाहरण दियो, फिल्म बनाउने निर्माता पनि होइन पुरा कालाबजारी, यो कालो धनलाई सेतो बनाउन आउने त्यस्ता छन् फिल्म लाइनमा पनि होइन। तर त्यस्ता मान्छे आयो भने म त लात हानेर पठाउँछु क्या, म चाहिँ त्यो टाइपको मान्छे हो। अनि यो देशमा पनि व्यापारीहरूलाई सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, तर यो साला काला बजारीहरूलाई कारबाही गर्नै पर्छ।
उसो त यदि
अनि बालेन सरकारलाई सुझाव त्यही हो, नराम्रालाई कारबाही, राम्रालाई प्रोत्साहन होइन, त्यही हो। त्यो गऱ्यो भने देश बन्छ क्या। टुरिज्मलाई अलिकति राम्रो बनाउनु पर्यो। मेन कुरो एउटा मान्छे भएर जन्मेपछि कम्तीमा शिक्षा, स्वास्थ्य, रोजगार त पाओस्। हामीले त्यही पाउँदैन क्या यो देशमा। त्यत्तिकै मान्छे बाहिर छन् र रोजगार नभएर बाहिर हो नि त। यहाँको शिक्षा स्वास्थ्य राम्रो नभएर बाहिर हो नि त।
नेपाली युवाहरूलाई बाहिर पठाउन त तपाईँहरू जस्ता कलाकारको पनि ठुलो हात छ। चलचित्रमा देखाउनुहुन्छ विदेश गएको, धेरै पैसा कमाएको। तसर्थ चलचित्र भनेको समाजको ऐना हो, जसो जसो चलचित्रले देखाउँछ त्यसै त्यसै यति बेला गएको भन्ने आरोप लाग्छ त।
यो आरोप मात्र हो। मैले आजसम्म विदेश जानुपर्छ भन्ने फिल्म अहिलेसम्म देखाएँ, गएको देखाएको छ, दुःख पाएको चाहिँ देखा
होइन, गएको त देखाउनु भएको छ नि, धेरै कमाएको पनि देखाउनु भयो होला नि।
छैन कुनै फिल्ममा। त्यस्तो फिल्म मेरो विचारमा गर्ने भने 4-5 वटा पनि छैन। त्यो 4-5 वटामा पनि होइन विदेशमा नेपालीहरूलाई कति दुःख छ, ऊ छ भनेर देखाइएको छ। जस्तै उदाहरणको लागि मेरो दाइले एउटा फिल्म बनाएको थियो PR भन्ने, त्यसमा नि अस्ट्रेलिया भन्छन् मान्छेहरूले होइन, यहाँ नेपालमा उनले आइफोन पठाइदिए, ऊ पठाइदिए, अनेक गरेर आउँछ, तर अस्ट्रेलियामा नेपालीहरूलाई कति गाह्रो छ भन्ने त्यो फिल्ममा देखाएको छ। त्यस्तै फिल्म अरू पनि थुप्रै छ जहाँ होइन यही देशमा बसेर केही गरौँ भनेर हरेक निर्माताले फिल्म यस्तै बनाउँछ। कुनै पनि निर्माताले आजसम्म मलाई थाहा छैन, किनभने मैले नहेरेको फिल्म नै छैन। आजसम्म कुनै पनि निर्माताले यो देशमा बस्न हुन्न, विदेशमा टन्न पैसा कमाइन्छ भनेर कहीँ बनाएको छैन। बनाएको छ भने आएर मलाई देखाऊ, म हिँडे घाँटी रेटेर मरिदिन्छु, त्यति मेरो कन्फिडेन्ट।
ठिक छ, यो तपाईँको अन्तिम बोली नै, यो तपाईँको अन्तिम बोली भोलिको लागि तपाईँलाई खबरदारी बनोस्।
ल, अब भविष्यमा बन्यो भने थाहा छैन, आजको मितिसम्म छैन यस्तो फिल्म। अनि अर्को कुरो, भिलेन नराम्रो काम गर्नेहरूको अन्त्य नराम्रै हुन्छ भनेर पनि देखाएको हुन्छ
हो।
कुनै पनि फिल्ममा। सुरुमा अलिकति भिलेन पात्र बलियो देखेलान् आफ्नो ठाउँमा छ, तर त्यसको लास्टमा हुने रामधुलाई नै हो। जसरी अहिले बालेन सरकारले भ्रष्टाचारीहरूको रामधुलाई गरिरहेछ, त्यही हो फिल्ममा पनि।
भनेपछि अहिलेको चलचित्र भनेको, चलचित्रको हिरो भनेको बालेन शाह, यो देशको हिरो।
देशमा बन्ने सम्भावना छ, भर्खर त 1-1.5 महिना भयो, बन्ने सम्भावना छ। अहिले म हिरो भइसक्यो भन्दिनँ, मैले त दुई तिनवटामा त अब्जेक्सन उठाइसकेँ त। मुख्य कुरो खै महँगी घटाएको, यत्तिकै त हिरो बनिँदैन नि त। यो सिचुएसनमा नि महँगी नियन्त्रण गर्यो भने पो हिरो त होइन, भ्रष्टाचारीहरूलाई च्याप च्याप पारेर होइन समाते पो हिरो त। तर अरूको रेसियोमा यो सरकारले राम्रै काम गरिरहेछ, त्यति चाहिँ म भन्छु।
तपाईँ चलचित्र क्षेत्रमा आबद्ध भएकै हिसाबले आज हामी कान्तिपुर थिएटरमा छौँ र विशेष गरी आज तपाईँको यहाँ उपस्थिति किन थियो?
कान्तिपुर फिल्म एकाडेमी म यहाँ आइरहन्छु, यहाँ काठमाडौँमा यहाँ आनन्द छ कि हेर्दा पनि त्यो एकदम वन जङ्गलभित्र छिरेको जस्तो छ नि त, एकदम आनन्द होइन।
काठमाडौँको नक्साल गैरीधारा यस्तो मुटु ठाउँमा नै होइन, यत्रो रोपनीका रोपनी जग्गामा होइन, पुरा यहाँ यो चाहिँ कान्तिपुर थिएटर भन्दा नि कान्तिपुर फिल्म एकाडेमी हो। यहाँ चाहिँ होइन नयाँ कलाकारहरू उत्पादन गरिन्छ। तपाईँहरूमध्ये पनि कोही कलाकार बन्न चाहनुहुन्छ, निर्देशक, लेखक, क्यामेराम्यान कोही बन्न चाहनुहुन्छ भने कान्तिपुर फिल्म एकाडेमी आउनु होला। यहाँ पुरा आफ्नै बिल्डिङ छ, यत्रो रोपनीका रोपनी जग्गामा पुरा खुल्ला ठाउँ छ। कान्तिपुर फिल्म एकाडेमीको यहाँ क्यामेरामा देखाएको छैन होला, यहाँ पुरा आफ्नै थिएटर पनि छ होइन। अनि कान्तिपुर फिल्म एकाडेमीमा नयाँ कलाकार बन्न चाहने, चलचित्र क्षेत्रमा आउन चाहने मान्छेहरूको लागि चाहिँ होइन यो स्वर्ग नै हो भनिदिन्छु म। मेरो छोरो प्रवीण बस्नेतलाई पनि मैले एक वर्षको लागि होइन एक्टिङमै डिप्लोमा गर्नलाई यहाँ हालिदिएको छु।
हस्।
अनि म चाहिँ यहाँ आइरहन्छु, म मात्र होइन, यहाँभित्र थुप्रै अहिले नेपाली फिल्मको थुप्रै चर्चित कलाकारहरू, निर्माता, निर्देशकहरू सब भित्रै छन्। कोही यता हलभित्र छन्, कोही यता अफिसतिर छन् होइन। अनि हाम्रो चाहिँ जमघट हुने ठाउँ नै यहीँ हो क्या। यहाँ निर्माता निर्देशकहरू चाहिँ किन आउँछ भने होइन, कोही नयाँ कलाकार चाहे केटा होस् चाहे केटी होस् होइन, कोही राम्रो आछन् कि भनेर खोज्न पनि आउँछन् कि यहाँ। त्यही भएर नयाँ कलाकारहरूको लागि यो स्वर्ग हो।
ठिक छ, आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ यो ठाउँले न्याय पाओस् र तपाईँले भन्नुभयो जस्तै देशमा यति बेला साँच्चीकै हिरोको रूपमा देखिन लागेका बालेन्द्र शाह रियलमा हिरो होस्। समय समाजको लागि धन्यवाद।
अन्तिममा एउटा कुरा के भन्छु भने, जस्तै अहिले दुई चार दिनदेखि, दुई चार दिन होइन, एक दुई हप्तादेखि म मिडियामा बोलेकै छैन कि, मलाई वाक्क दिक्क प्याक्क भएर होइन, ए म बोल्दिनँ भनेर छोडिदिए हो। मैले अफिस जान छोडिसकेँ। तिमीहरू पनि अहिले मलाई यहाँ कान्तिपुर फिल्म एकाडेमीमा ठ्याक्क आइहाल्यो, यहाँ भेट भयो, न त मैले त अफिस जानै छोडिदिइसकेँ। तर एउटा बोल्न मन लागेको कुरो चाहिँ के थियो कि अस्ति त्यो बालेन शाह संसद भवनबाट बाहिरियो भन्ने जुन कुरा थियो नि, त्यसमा अब्जेक्सन उठाउने होइन क्या। बालेन शाहले भ्रष्टाचार गर्यो भने त्यहाँ आवाज उठाउने हो क्या प्रतिपक्षीहरूले, अन्य सांसदहरूले। तर त्यहाँ होइन, अब त्यो भाषण, राष्ट्रपतिको भाषण सुनेन, उठेर हिँड्यो, बहाना नि कस्तो के, अरू नेताहरूलाई चाहिँ भ्रष्टाचारको आरोप लाग्थ्यो, यो गर्यो, ऊ गर्यो, उसो गर्यो, यति अरब खायो, यति खरब खायो, देश बेच्यो, नदी नाला बेच्यो भने आरोप लाग्थ्यो। अब बालेन शाहलाई त्यो लाउने कुरै छैन। अनि क्या कहाँ चाहिँ के चाहिँ गर्ने भन्दाखेरि होइन, लास्टमा आएर के विरोध गर्यो, राष्ट्रपतिको भाषण सुनेन अरे। ऊ आफै नै लेखेर दिए हो, उसले किन सुन्नु पर्यो त, काम गर्नु पर्यो के। काम गरेन भने आवाज उठाउने हो होइन, होइन भने यो
That's it. अब बालेन्द्र शाह उठेर हिँड्दा त त्यस्ता भए, हर्क साम्पाङ उठेर हिँडेको विषयलाई चाहिँ खासै कसैले मान्यता दिएन। त्यसको मुख्य कारण भनेको जस्तो सङ्गत उस्तै फल पनि भने नि।
होइन। हर्क साम्पाङ उठेर जाँदा नि त्यहाँ मैले त हेरिरहेको थिएँ, मिडियाहरूले त भयङ्कर दिएको थियो, भाउ त दिएको थियो। हर्क साम्पाङलाई नि कहाँनिर के गर्दा भाइरल भइन्छ उहाँलाई पनि थाहा छ कि, उहाँ पनि जुरुक्क उठेर हिँडिदिनु भयो। तर हर्क साम्पाङ अब आउने चुनावमा अलि अहिले 7 सिट छ, अब आउँदा धेरै सिट लिएर आओस् भन्ने चाहने मान्छे हुँ म होइन। तर उहाँको यो अहिलेको पारा देख्दा होइन, अहिले भएको 7 सिट नै अब आउने चुनावमा घट्ला जस्तो लागिरहेको छ मलाई। त्यो नगर्नु हर्कजी, तपाईँको समर्थक हामीलाई होइन दुःख लाग्छ।
अब बालेन शाह
प्रतिपक्ष हो, तर उहाँलाई दिमागमा के भ्रम छ भने प्रतिपक्ष भएपछि विरोध गर्नै पर्छ भन्ने उहाँलाई छ क्या। अनि
अब कमेडी गर्नेहरूले भने क्या बालेन शाह उठेर हिँड्दा त यत्रो हङ्गामा छ, बसेर हिँड्यो भने के होला भन्छन् क्या।
बालेन शाहले जे गरे पनि अब एकदम भाइरल, लुगा लायो लुगा लायो लुगै भाइरल, जुत्ता लायो जुत्तै भाइरल होइन, केही खायो भने त्यही भाइरल, सबै भाइरल।
ठिक छ। ठिक छ, यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।